हिरो बिना हिरोइन अब किन हो यस्तो प्रिमियरमा? Oh my God.
करिश्माजी खोइ सँगै ल्याउनु पर्यो करिश्माजीलाई।
करिश्माजीलाई बोलाउनु न।
इमोसन्स होइन, कति ठाउँमा त एकदम आँसु पनि आयो अनि सानो नानीले पनि असाध्यै राम्रो गर्नुभएको। सलोनको त कुनै उनै खोट लाउने ठाउँै छैन।
एकदमै इमोसनल, मेरो त आँखा रसाइरहेको थियो, टाइम टाइममा रसाइरहेको थियो, टाइम टाइममा आँखा यस्तो यस्तो छुइराख्नु पर्ने भएको थियो र एन्डिङमा त झनै एकदमै दर्शकहरूले एकदमै इमोसनल फिल गर्नुहुन्छ। आँखा डेफिनेटली हलबाट तपाईँहरू आँखा रसाएर रोएर जानुहुन्छ।
तपाईँ रुनुभएको एकदमै भावुक देखिनु।
हो, म रोएको हो, मलाई लास्टमा टच भयो अनि म अलिकति भावनात्मक भएँ त्यहाँ।
अब मलाई फिल्मले चाहिँ साँच्चै नै भावुक बनायो, किनभने बचपनको याद दिलायो यसले चाहिँ। हामीलाई हुर्काउनलाई हाम्रो ड्याडी मम्मीले जति सङ्घर्ष गर्नुभएको थियो त्यही कुरा चाहिँ मलाई याद आयो भनौँ न।
मलाई त्यो लास्ट अब त्यो भन्न मिल्दैन होला सिन त है, तर जस त्यो बहिनीको कविताले त्यसले मलाई बेसी टच गरायो।
जुन बच्चाले लेखेको चिठी हुन्छ नि होइन, त्यसमा चाहिँ म वास्तवमा आँसु नै आयो होइन। प्लस अनि लास्टमा जुन कविता उसले जुन वाचन गर्छ नि,
हाम्रो सलोन बस्ने सर पनि बाल कलाकारबाटै आउनुभएको मान्छे हो होइन, उहाँको पनि एकदम अभिनय राम्रो थियो अनि त्यो बाल कलाकारको चाहिँ साह्रै नै राम्रो थियो।
अब युनिभर्सिटी अफ गुन्डाज भनेपछि त अब अलिकति गुन्डाज सुन्ने बित्तिकै त अब लभर बोय त कहाँ होला होइन, सो डेफिनेटली एक्सनमा आउनेवाला छ।
त्यसरी पनि नबुझौँ फेरि, अब त्यो पैसै सकिएर टाँटै सुकी टाँटै भएर चाहिँ पोडकास्ट स्टार्ट गरेको चाहिँ होइन। चाहिँ हामीले 12वटा एपिसोड खिचिसक्यौँ खासमा, भनेको त्यो एक हप्तामा सकियो क्या, सकियो, त्यो त इन्कम भइरहने, त्यो त पेन्सन आए जस्तो रहेछ नि त फेरि होइन।
ए तिमी बिचमा नआउनु
घोचिरहनु पर्दैन नि त यसरी त।
त्यतिकै होल्ड गर्नु त, त्यतिकै होल्ड भइदिनु।
त्यहाँ खिच्न मिल्छ नि, त्यहाँ खिच्न मिल्छ नि, त्यत्रो ठाउँ बनाएको त के को लागि त?
ए थोरै पछाडि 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 जाउँ न।
अब चाहिँ मै छेडिदिएँ ल।
अब फेरि एकछिन उताबाट आउनु तपाईँहरू।
होइन जाउँ प्लिज बाबु, टाइम नै छैन, हेर न टाइम नै छैन।
ए अब नखिचाउनु भयो त।
उता फिल्म सुरु हुने बेला भइसक्यो।
तपाईँको लागि कुरिरहेछौँ हामी झन्। यता हेरिदिनु दिदी, एकचोटि हाई गरिदिनु। को दिदी? दिदी यता आउनु न।
हिरो बिना हिरोइन अब किन हो यस्तो प्रिमियरमा?
दिदी यो के कमाल हुँदैछ त, कमाल हुँदैछ भनेर।
के हुँदैछ यहाँ? Oh my God. एकजना रेटिङ रहेछ।
सबैतिर हेर्नु है, सबैतिर मान्छेहरू। यता से हाई गरिदिनु न।
एक्लै सबै खिच्ने।
करिश्माजी खोइ सँगै ल्याउनु पर्यो करिश्माजीलाई।
करिश्माजीलाई बोलाउनु न, यहाँ बोलाउनु न, सँगै भन्यो नि त।
त्यहाँ भन्नु त, सुरेन्द्रलाई भन्नु त, सुरेन्द्रलाई भन्नु त।
सँगै भएन नि त, सँगै भएन नि त।
ओके, पूजा म्यामलाई सुरुमा त नेपालमा स्वागत छ फेरि पनि।
हजुर, thank you, thank you so much.
कति त भर्खर भर्खर आउनुभयो?
हजुर, आज 6 दिन भयो। हजुर।
ओके, सुरुमा त रङ्गी कुरा गरौँ, कस्तो लाग्यो रङ्गी?
हजुर, रङ्गी चलचित्र मलाई एकदम मन पर्यो। यो कारणले पनि होला सायद मैले नेपालमा नै चलचित्र, नेपाली चलचित्र सिनेमा हलमा हेर्ने मौका पाएँ आफ्टर लङ टाइम। यसमा चाहिँ स्पेसली मलाई मन परेको भनेको स्टोरी हो। स्टोरी अहिलेको समयमा हामी आफ्नो बिजी जिन्दगीमा धेरै नै इन्भल्भ भएर हामीले हाम्रो आफ्नो बच्चाहरूलाई चाहिँ काइन्ड अफ लाइक नेग्लिजेन्स गरेको जस्तो होइन, अब टाइम नदिएको जस्तो, बिजी इन the sense काममा मात्र नभएर पनि सोसियल मिडियामा बिजी हुनेदेखि लिएर होइन, अरू चिजहरूमा बिजी हुनेदेखि लिएर त्यो गर्दाखेरि चाहिँ आफ्नो बच्चाहरूलाई अझ अलिकति टाइम दिन नसकेको हो कि भन्ने कुरा फिल हुन्छ नि होइन। त्यो स्टोरी एउटा चाइल्ड साइकोलोजीमा बनेको फिल्म हो। अनि यसमा चाहिँ जुन बुवा र बच्चाको एउटा जुन इमोसन्स होइन, कति ठाउँमा त एकदम आँसु पनि आयो। अनि सानो नानीले पनि असाध्यै राम्रो गर्नुभएको, सलोनको त कुनै उनै खोट लाउने ठाउँै छैन। तर यसपालि चाहिँ मैले ब्याकग्राउन्ड म्युजिक पनि एकदमै राम्रो काम गरेको पाएँ, एकदम खुसी लाग्यो। फिल्मको ट्रेन्ड पनि चेन्ज भएको छ हाम्रो समयभन्दा होइन, अनि फिल्मको मेकिङ पनि चेन्ज भएको छ, सिनेमाटोग्राफी पनि त्यतिकै राम्रो छ, सानो सानो कुरामा ध्यान दिएको छ होइन। अनि त्यसले गर्दा एकदम राम्रो लाग्यो सबैलाई। म कस्तो लाग्छ, के भन्न चाहन्छु भनेदेखि यो रङ्गी चलचित्र चाहिँ एउटा फ्यामिली बसेर होइन, आमा बुवा छोराछोरी बसेर हेर्नुपर्ने चलचित्र हो जस्तो मलाई लाग्छ। नम्रता बहिनीले पनि एकदम राम्रो काम गर्नुभएको छ।
कुन सिनले चाहिँ तपाईँलाई अलि अझ बढी छोयो?
यो जुन लास्टमा एउटा त जुन बच्चाले लेखेको चिठी हुन्छ नि होइन, त्यसमा चाहिँ म वास्तवमा आँसु नै आयो होइन। प्लस अनि लास्टमा जुन कविता उसले जुन वाचन गर्छ नि, कविता वाचन गर्दाखेरिको त्यसमा लेखिएका वर्डहरूलाई उसले गरेको प्रस्तुति होइन, अनि त्यसमा चाहिँ एकदमै म भावुक भएँ। आफ्टर लङ टाइम दिलीप रायमाझीलाई देख्न पाएँ, त्यसमा पनि एकदम खुसी लाग्यो। सबै अल टुगेदर फिल्म एकदमै राम्रो छ।
ओके, दिलीप दाईको जुन लास्टको एउटा डायलग छ एकदमै हिट छ अहिले होइन, त्यो डायलगलाई लिएर चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, वास्तवमा हो, रियालिटीमा नै है। शत्रु कमाउनलाई पैसा चाहिँदैन, तर सबै कुरा मेन्टेन गर्नलाई चाहिँ पैसा चाहिन्छ। सही कुरा नै हो, सही डायलग हो।
ओके, अब तपाईँ अहिले फेरि नेपाल आउनुभएको छ होइन, तपाईँ सुन्नुमा आएछ फेरि फिल्ममै व्यस्त हुँदै हुनुहुन्छ भन्ने छ, के छ अहिले?
हजुर हजुर हजुर, हुन त अब अहिले त 2025 लागिसक्यो। 2024 देखि नै म चलचित्रमा आबद्ध भएँ। चलचित्र भुटान गरेँ। चलचित्र भुटान रिलिज हुँदैछ अप्रिलको 25मा, I think April 25 भनेको वैशाख 12 गते हो क्यारे होइन।
वैशाख 12, वैशाख 12
अनि त्यसपछि तेल भिसा गरेँ। तेल भिसा त तपाईँहरू सबैले हेर्नुभयो होला होइन, आयो हो। अब चलचित्रले 51 दिन पनि मनायो। अनि दर्शकहरूले, मिडियाकर्मी साथीहरूले, हाम्रो सबैले दिनुभएको साथप्रति आभारी छु। त्यसपछि म फेरि अमेरिका ब्याक भएँ र अमेरिकामा स्नो is singing भन्ने मुभी गरेँ। त्यो चलचित्र पनि छिटै रिलिज हुन्छ। र अब अहिले म परानमा आबद्ध छु। परानको लागि म यहाँ आएको हो। यस्तै हाम्रो स्केड्युल झन्डै झन्डै 2.5 महिना जति हुन्छ। अनि यही बिचमा अरू प्रोजेक्ट आयो भने डेफिनेटली अब अहिले चाहिँ म फुल मोडमा काम गर्ने मोडमा छु होइन।
पक्कै पनि हामी तपाईँलाई फेरि हेर्न चाहन्छौँ, किनकि
हजुर, अब यो दर्शकहरूले जुन अहिले फेरि सेकेन्ड वेभ आएको हो कि होइन, दर्शकहरूले यत्रो वर्षपछि आउँदाखेरि पनि जुन किसिमले उहाँहरूले मलाई रेस्पोन्स दिनुभयो, तपाईँहरूले जुन रेस्पोन्स दिइरहनु भएको छ होइन, I'm very lucky कि। अनि त्यही भएर अब म चाहिँ अझ झन् धेरै एनर्जी भएको छ, एनर्जी आएको छ। अब let's see के हुन्छ।
तेल भिसामा तपाईँको कामको निकै तारिफ भएको थियो होइन, हामीलाई पनि एकदम मन पर्यो र तपाईँलाई फेरि हामीले देख्न चाहन्छौँ बार बार फिल्ममा होइन।
हजुर हजुर, thank you, thank you, हजुर, thank you, thank you so much.
Okay, thank you so much हजुर।
हस् हस्, thank you.
Okay सलिनजी, कस्तो लाग्यो त रङ्गी आफ्नो साथीले बनाएको फिल्म होइन, साथीले डिरेक्सन गरेको फिल्म,
हजुर, एकदमै राम्रो लाग्यो, एकदमै हार्ट टचिङ, एकदम ब्युटिफुली प्रेजेन्टेड र एकदम वार्मिङ फिल भयो, एकदम राम्रो लाग्यो। हजुर,
के कुरा चाहिँ तपाईँलाई एकदमै बढी मन पर्यो?
सबै कुरा नै राम्रो लाग्यो मलाई। जो फिल्मको अब मेरो साथी सुरेश नेउपानेले नै डिरेक्सन गर्नुभएको फिल्म हो र एकदम सबै कुरा एकदम ब्युटिफुली प्रेजेन्टेड। दर्शकहरूले सबै ठाउँ त्यो सुरुदेखि अन्तिमसम्म एकदम इमोसनल फिल गर्नुहुन्छ, टाइम टाइममा अलिकति ह्याप्पिनेस पनि फिल गर्नुहुन्छ र त्यो सँग साथसाथै इमोसनल, एकदम हार्ट वार्मिङ, एकदम टचिङ र एउटा बुबा र छोरीको एउटा कथा जहाँ अब बुबाले पाएको दुःख, त्यो मेहनत होइन, त्यो फिल गर्नुहुन्छ भन्छु। हजुर।
कतिको इमोसनल बनाउने छ होइन फिल्म, अझ क्लाइमेक्सतिर बिचबिचमा धेरै ठाउँमा छ, कतिको इमोसनल बनायो
हजुर हजुर, एकदमै इमोसनल। मेरो त आँखा रसाइरहेको थियो, टाइम टाइममा रसाइरहेको थियो, टाइम टाइममा आँखा यस्तो यस्तो छुइराख्नु पर्ने भएको थियो र एन्डिङमा त झनै एकदमै अब रुन त भएन, तर आँखा चाहिँ एकदम रसाइरहेको थियो। हजुर,
जस्तो फिल्ममा होइन? तपाईँको अब साथीले बनाएको, साथीले निर्देशन गरेको, त्यहाँ कहीँ कतै तपाईँलाई पनि हामीले देख्छौँ कि भन्ने थियो, एकजना त हुनुहुन्छ, कतै त्यो ठाउँमा तपाईँ हुनुपर्ने हो कि भन्ने पनि लागिरहेको थियो।
अब हजुर, होइन, म त एकदमै सपोर्टिभ छु सलोनको लागि।
कतिको मिल्छ
सो प्रब्ली यो फिल्ममा नदेख्नु भयो नि अर्को फिल्ममा देख्नु होला कि। हजुर
तपाईँहरूले युएजी युओजी बनाउने कुरा चाहिँ के भएको छ, त्यो कहाँ पुग्यो?
हजुर, युनिभर्सिटी अफ गुन्डाज, त्यसको लागि चाहिँ अब भइरहेको छ, कामहरू भइरहेको छ, स्क्रिप्टहरू बनिरहेको छ। सो डेफिनेटली आउनेवाला छौँ हामी यसपछि चाहिँ भन्ने छ, प्रयास जारी छ। हजुर,
ओके, अब यो के भन्नुहुन्छ, अब फिल्म सलोनजीले यति आँट गरेर बनाउनु भएको छ होइन, अझ विशेष गरी सलोनजीलाई लिएर चाहिँ के भन्नुहुन्छ
एकदमै all the very best man, you doing very great, एकदम राम्रो गर्नुभएको छ फिल्म। आज मैले फिल्मको केही पनि स्टोरी पनि थाहा छैन कि मलाई, हजुर थाहा थिएन। सो मलाई चाहिँ अडियन्स भएर हेर्नु मन थियो कि कस्तो काम गर्नुभयो त सलोनले भनेर, अनि बिङ एन अडियन्स मलाई एकदमै राम्रो लाग्यो। सो सलोनले यो फिल्म त एकदमै राम्रो लाग्यो। सो डेफिनेटली अर्को फिल्म पनि अझै राम्रो हुन्छ भन्ने मलाई थाहा छ कि। हजुर
तपाईँलाई? छ नि, तपाईँलाई त हामीले एउटा चक्लेटी क्यारेक्टरमा देखिरहेका छौँ होइन, ग्याप भयो धेरै, अब यसमा जस्तो सलोनजीले एउटा पिताको भूमिका एउटा बाउ छोरीको छ, यस्ता फिल्महरू चाहिँ गर्न कतिको मन लाग्छ?
हजुर हजुर, धेरै नै हजुर, डेफिनेटली राम्रो स्क्रिप्ट आयो, एकदमै राम्रो टिम आउनु भयो भने त डेफिनेटली गर्नेछु म त एकदमै रेडी छु फिल्म खेल्नलाई होइन, तर एकदम राम्रो स्क्रिप्ट आउनु पऱ्यो। र हजुर,
फेरि यो ग्याप चाहिँ किन गर्नुभएको छ कि तपाईँले धेरै लामो समय
तपाईँहरूको माया नपाएकोले तपाईँ एकदम मलाई सपोर्ट गरिदिनु, म डेफिनेटली आउँछु म।
होइन? हाम्रो त एकदम माया छ, हाम्रो माया साथ सपोर्ट त सधैँ छ नि, तपाईँ हराउनु भएन नि।
हजुर हजुर, thank you so मच. हजुर हजुर, म त्यही त तपाईँहरूको माया अहिले बिस्तारै पाउँदैछु नि त, त्यही भएर मलाई फेरि आउनु मन छ कि, आउनु मन लागिसक्यो कि, त्यही भएर म डेफिनेटली फेरि आउनेवाला छु। हजुर
जस्तो निर्माता निर्देशकले सलिमानलाई नपत्याएको भन्न मिल्छ त, किनभने तपाईँको माया अथवा भनौँ दर्शकको माया खोजिरहनु भएको छ, त्यति धेरै फिल्ममा अभिनयमा गर्नुभएको छैन, यति धेरै लोकप्रियता हुनुहुन्थ्यो तपाईँ, र अर्को कुरा यति चक्लेटी हुनुहुन्छ र विशेष गरी प्रिमियरमा मात्र देखिनुहुन्छ क्या, आफ्नो फिल्म लिएर प्रिमियरमा आउनुहुन्न क्या तपाईँ?
हजुर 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 हजुर, होइन, मलाई चाहिँ अडियन्स भएर हेर्नु एकदम रमाइलो लाग्छ कि मलाई अब एक्टर भन्दा नि होइन, मलाई अडियन्स भएर चाहिँ अब सबैलाई एउटा सपोर्ट गर्न चाहिँ एकदम रमाइलो लाग्छ। सो फिल्महरू हेर्दाखेरि चाहिँ एकदमै मलाई रमाइलो फिल हुन्छ कि अब आफ्नो साथीहरू त्यहाँ फिल्ममा देख्न एकदम खुसी लाग्छ कि, त्यही भएर चाहिँ म प्रायः प्रिमियरहरूमा गइरहेको हुन्छु। हजुर
यस्तो खुलाइदिनुहोस् न त, जस्तो निर्माता निर्देशकले नपत्याएको हो नि त तपाईँलाई फिल्म नआउनुमा, फिल्म तपाईँलाई लिएर फिल्म बनाउनको लागि चाहिँ निर्माता निर्देशकले नपत्याउनु भएको हो त?
हजुर, कस्तो नपत्याएको एज इन लाइक मैले बुझेन। हजुर, नपत्याउनु भन्दा नि अब कस्तो अब मैले बुझेन त नपत्याउनु भनेको।
जस्तो फिल्म आउँदैन, फिल्ममा आउनुहुन्न, लिएर खेल्नुहुन्न।
हजुर, अब फिल्म खेल्नुहुन्न भनेर, इन्ट्रेस्ट हुनुहुन्न भनेर होइन, त्यो त डेफिनेटली होइन। अब कसैले केही अब इन्ट्रेस्टेड छैन भन्नुभयो भने त्यो सबै रङ हो। म एकदम इन्ट्रेस्टेड छु, तर मलाई चाहिँ एकदम राम्रो स्क्रिप्ट र राम्रो टिम चाहिन्छ। हजुर, अनि म डेफिनेटली आउनेवाला छु। हजुर
अब थोरै यो गेटअप पनि कुरा गरौँ न, प्रायः जसो अलिकति तपाईँ युनिक नै बन्नुहुन्छ क्या, हेयर स्टाइलदेखि लिएर होइन, यो वेयरिङ कपडाहरूदेखि लिएर।
हजुर, thank you so much. हजुर, thank you. हजुर हजुर हजुर, thank you.
आज रेडी हुनलाई तपाईँ कति टाइम लाग्यो?
एकदम सिम्पल छ आज त, म त हुन्छ नि त्यति रेडी हुनु टाइम लाग्दैन। अब कपाल अलिकति टाइम लाग्छ, नर्मली त अरू बेला त रेडी त्यस्तै हो। हजुर, त्यस्तो टाइम लाग्दैन।
कपाल पाल्न सोखिन भनौँ भने लामो कपाल छैन, नर्मल्ली प्रायः जसो अलिकति भनौँ न यो स्टाइललाई के भन्ने, के भनेर चिन्ने?
हजुर, यो अब यसलाई चाहिँ अब सलिन स्टाइल नै भनौँ न अहिलेको लागि होइन। अब स्टाइल त थाहा छैन यसलाई के भन्छ भनेर, तर अब नेपाली अडियन्सहरूको लागि त सलिन स्टाइल नै भनौँ।
ओके, तपाईँको जस्तो दुईवटा फिल्ममा हामीले एउटै स्टाइलमा देख्यौँ, धेरैले एउटै एउटै भन्नुभएको थियो होइन, अब अर्को फिल्ममा चाहिँ हामीले फरक अवतारमा देख्न पाउँछ कि पाउँदैन गेटअपदेखि सबै कुराहरू?
हजुर, एउटै एउटै देख्नु हजुर। डेफिनेटली हजुर, गेटअप हजुर एकदमै फरक देख्नुहुन्छ। अब यदि अब मुभी युनिभर्सिटी अफ गुन्डाजमा म भयो भने डेफिनेटली एकदमै डिफ्रेन्ट पाउनुहुन्छ, प्लस एकदमै नेक्स्ट अब कस्तो भनौँ भने जस्ट एकदमै लेभल अप हुन्छ भनौँ न यो फिल्म चाहिँ, मलाई चाहिँ विश्वास छ। हजुर
त्यो फिल्मको घोषणा त हस् धेरै भयो भएको होइन, त्यो घोषणा भएपछि यहाँ रङ्गी बनिसक्यो, त्यो चाहिँ कहिले बन्छ कि?
हजुर हजुर हजुर, अब मलाई चाहिँ अब त्यही मेन मलाई चाहिने भनेको स्क्रिप्ट हो। सो फर्स्ट स्क्रिप्ट प्रायोरिटी हो। सो स्क्रिप्ट राम्रो नबनेसम्म चाहिँ म रेडी हुँदैन।
सो स्क्रिप्टमा अहिले काम भइरहेको छ,
हजुर, भइरहेको छ र अब हाम्रो डिरेक्टरदेखि लिएर अब सलोन पनि बिजी भयो होइन त्यो बिच त्यो ग्यापमा। सो स्क्रिप्ट भइरहेको छ। ल अब हामी डेफिनेटली रङ्गीपछि चाहिँ हामी डेफिनेटली आउनेवाला छौँ।
तपाईँलाई अब हामीले नेक्स्ट देख्ने भनेको युएजीमा मात्र हो, एकैचोटि त्यसमै हो।
हजुर, यो अब म त सलोनलाई एकदम सपोर्ट गर्छु, सलोनसँगै आउनेवाला छु म। हजुर,
अब जस्तो अहिले भनौँ न, तपाईँ त चक्लेटी हिरो होइन, अहिले एक्सन मुभीको पनि जमाएको छ, एक्सनमा आउनुहुन्छ कि फेरि त्यस्तै चक्लेटीमै हामी देख्न पाउँछ?
तपाईँलाई के भन्छ हेर्न,
म त जेमा आए पनि आउनु पऱ्यो।
जेमा पनि आउनु पऱ्यो। ठिक छ, त्यसो भए अब युनिभर्सिटी अफ गुन्डाज भनेपछि त अब अलिकति गुन्डाज सुन्ने बित्तिकै त अब लभर बोय त कहाँ होला होइन। सो डेफिनेटली एक्सनमा आउनेवाला छु। हजुर,
अब जस्तो अब फिल्म भ्यालेन्टाइनबाट चल्दैछ होइन, तपाईँको भ्यालेन्टाइनको चाहिँ के छ?
अब यो पालिको भ्यालेन्टाइन त अब रङ्गीमै जाने भयो। सो यो विक पनि रङ्गीमै थियो र रङ्गी नै हुन्छ हजुर।
तपाईँले त अब भनौँ न आफ्नो अब प्रेमिका पनि सोसियल मिडियामा हामीले पहिले थाहा पाइसकेका थियौँ होइन, के छ अहिले, अब कहिले हो, धेरै लामो समयदेखि भयो यो सुनिरहेको देखिरहेको होइन, बिहेको चाहिँ कहिले?
हजुर धेरै अब फिल्ममा एक्चुली ब्याक हौँ कि भनेर सोचिरहेको छु नि त। सो फिल्ममा पहिला ब्याक हौँ अनि त्यसपछि हेरौँ सोचौँ न हजुर।
फिल्ममा ब्याक भएपछि अनि बल्ल जिन्दगीमा उहाँलाई ब्याक गर्नुहुन्छ।
अब त्यही त, अब फिल्म पनि खेल्न एकदम इन्ट्रेस्टेड छु। सो किन त के म अलिकति बिजी, अझै बिजी हौँ कि म फिल्ममा आउँ जस्तो लाग्छ।
होइन, फिल्ममा आउनु पऱ्यो, अरू त छँदैछ, फिल्ममा पनि आउनु पऱ्यो।
हजुर हुन्छ, म त्यसो भए म पहिला फिल्ममा आउँछु नि त हुन्छ।
जस्तो तपाईँको भनौँ न अब सोधिहालेँ भ्यालेन्टाइन भएर होइन, तपाईँले एउटा न्युज पनि आएको थियो जम्मा कुनै समय आफ्नो प्रेमिकालाई एकदम महँगो गिफ्ट दिएको यस्ता यस्ता कुराहरू आउँथ्यो, यसपालि भ्यालेन्टाइनमा चाहिँ के गिफ्ट दिँदै हुनुहुन्छ के भन्नु मिल्छ?
यसपालिमा अब रङ्गी नै हुन्छ। अब भ्यालेन्टाइन पनि अब रङ्गीमै हलमै बसिन्छ, रङ्गी फिल्म हेरिन्छ सबै साथी सबै टिमसँग। सो रङ्गीमय हुन्छ हजुर।
ओके, अब अन्तिममा के भन्नुहुन्छ रङ्गीलाई लिएर दर्शकहरूलाई?
रङ्गी एकदमै राम्रो चलचित्र बनेको छ। मेरो प्यारो साथी सलोन बस्नेत, सुरेश नेउपाने र नम्रता श्रेष्ठहरूले एकदम राम्रो अभिनय पनि गर्नुभएको छ। सुरेश नेउपाने डिरेक्टर फिल्मको, सो आयुषीले पनि एकदम राम्रो अभिनय गर्नुभएको छ। सो फिल्म एकदम राम्रो रिप्रेजेन्टको छ, एकदमै ब्युटिफुल छ, एकदमै इमोसनल र हार्ट टचिङ छ। सो दर्शकहरूले एकदमै इमोसनल फिल गर्नुहुन्छ, आँखा डेफिनेटली हलबाट तपाईँहरू आँखा रसाएर रोएर जानुहुन्छ भन्ने भन्छु। सो एकदमै राम्रो फिल्म बनेको छ, दर्शकहरू प्लिज गएर मेरो साथी सलोन बस्नेतलाई सपोर्ट गरिदिनु होला, हलमा गएर मुभी हेरिदिनु होला। हजुर thank you so much. हजुर हस्, thank you, thank you, thank you.
Okay, अब तपाईँहरू एकदमै कमेडी गर्ने मान्छे, फिल्म एकदमै भावुक, कतिको भावुक बनायो फिल्मले चाहिँ?
हजुर हजुर,
ओके, भरतजीबाट जाउँ न।
सबैलाई नमस्ते। अब मलाई फिल्मले चाहिँ साँच्चै नै भावुक बनायो, किनभने बचपनको याद दिलायो यसले चाहिँ। हामीलाई हुर्काउनलाई हाम्रो ड्याडी मम्मीले जति सङ्घर्ष गर्नुभएको थियो त्यही कुरा चाहिँ मलाई याद आयो भनौँ न। मानसपटलमा त्यही चिजहरू खेलिरहेको थियो, यत्रो दुःख गर्नु पऱ्यो होला, किनकि हामी पनि अब मध्यमवर्गीय परिवारबाटै आएको हो, त्यो भएर चाहिँ आफू पनि त्यो कथामा भिजेको अनुभूति भयो।
ओके, सुमनजीलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि त्यही सेम नै हो। श्रमजीवी वर्गको कथा थियो। एउटा अभिभावकले आफ्नो छोराछोरीलाई छोरीलाई सफलता दिलाउनको लागि गरेको कथा भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई पनि आफ्नो स्मृतिमा पुर्यायो। हामी पनि लगभग लगभग त्यही ब्याकग्राउन्डबाटै आउने भएको कारणले गर्दाखेरि आफ्नो बुवाको सङ्घर्षमा तानो यसले, त्यसले अलिकति भावुक बनायो।
अझ विशेष गरी कुन सिनले चाहिँ छोयो तपाईँलाई?
मलाई त्यो लास्ट अब त्यो भन्न मिल्दैन होला सिन त है, तर जस त्यो बहिनीको कविताले त्यसले मलाई बेसी टच गरायो।
क्लाइमेक्स
अनि जस्तै त्यो कवितामा भनेको थियो नि, त्यो घाम पानी नभनिकन साइकल कुदाउनुहुन्थ्यो भनेको हो, त्यो कुराहरूले चाहिँ मलाई अलिकति बेसी छुयो।
तपाईँलाई चाहिँ कुन चाहिँ सिनले
अब ठ्याक्कै सिनै अघि भने जस्तै भन्न त हुन्न होला, तर जुन छोरीको सपना पुरा गर्न बाबुले जुन काम गरिराख्नु भयो त्यसको डबल काम गर्नु पऱ्यो नि होइन, त्यतिसम्म डेडिकेट हुनुभयो उहाँ होइन, त्यो चिजले चाहिँ मन छोयो।
क्लाइमेक्स? जस्तो यो कमेडी गर्ने मान्छेलाई चाहिँ यस्तो फिल्म हेर्दा कतिकोसम्म भावुक बनाउँछ क्या?
म त भावुक हुन्छु। अब त्यो कमेडी भनेको त त्यो पेसा हो होइन, खासमा त्यो पार्टै अर्को हो। हामीले पनि कमेडी गर्दाखेरि हाँसेको हाँसै गरेर जोक फुराउने होइन, सोच्नै पर्छ, ध्यान दिनै पर्छ होइन, सिरियस हुनैपर्छ हरेक कामको लागि। अनि यो काम भनेको त अब जस्तो अब यो मेरै फ्यामिलीको कथा हो जस्तो भयो क्या मलाई। अनि यो हाँसो रोदन भनेको त हाम्रो जीवनमा पनि आइराख्ने चिज हो, आइराख्ने कुरा हो। त्यो भएर मलाई त नर्मल लाग्छ, तपाईँहरू जस्तो म त्यस्तै त हो नि।
ओके, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यही नै हो। जस्तै कमेडी गर्ने मान्छे भए पनि इमोसन सबै थरी नै हुन्छ, त्यो मान्छे नै हो होइन। त्यो एउटा साहित्य जस्तै त हो कमेडी पनि, सोचेर लेखिएर गरेको कुरा। कवि जहिले पनि गम्भीर हुँदैन, कमेडियन जहिले पनि फन्नी हुँदैन भने जस्तै हो होइन।
मात्रै के हो, उहाँले म रोएको देख्नु भएको छैन क्या, होइन त?
तर भावनात्मक थियो चलचित्र, मन पर्यो। कथा त हो, कथा हेरिसके पछाडि त्यसले के के कुरामा छुन्छ, आखिर आफूसँग भएको इमोसन त्यहाँ देखाइयो भने हामीले एम्पथाइज गर्ने हो, त्यो नै एम्पथाइज भइसकेपछि त राम्रो लाग्ने स्वाभाविक नै भयो।
जस्तो फिल्ममा सलोनजी अब मुख्य कलाकार हुनुहुन्छ भने फुच्ची छ एकदम आरुषि होइन, उहाँहरूको काम कस्तो लाग्यो भने नायिका नम्रताजीको अब डेब्यू छ यो,
हजुर, उहाँहरूको काम, उहाँहरूको अभिनय एकदमै प्रशंसनीय छ, उल्लेखनीय छ, किनभने कथा नै राम्रो छ सुरुमा त होइन, अनि निर्देशन पनि राम्रो छ र समस्त जतिजना कलाकारहरू हुनुहुन्छ एकदमै राम्रो। अघि तपाईँले भने जस्तै प्रमुख भूमिकामा त तिनजना देखिनुहुन्छ, तिनैजनाको अभिनय एकदमै राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो अभिनय चाहिँ?
मलाई त त्यो सानो बाल कलाकारको, हाम्रो सलोन बस्नेत सर पनि बाल कलाकारबाटै आउनुभएको मान्छे हो होइन, उहाँको पनि एकदम अभिनय राम्रो थियो। अनि त्यो बाल कलाकारको चाहिँ साह्रै नै राम्रो थियो।
त्यो एउटा म्याच्योर्ड एक्टरले गर्न नसक्ने नसक्ने टास्कहरू नि उहाँले यति इजिली गर्नुभएको थियो, यति स्मुथली गर्नुभएको थियो, यति बिलिभमा हुनुहुन्थ्यो, मलाई अचम्म लाग्यो। नम्रताजीको पनि फेरि राम्रो छ सरप्राइजिङली।
तपाईँ रुनुभएको एकदमै भावुक देखिनु।
हो, म रोएको हो, मलाई लास्टमा टच भयो अनि म अलिकति भावनात्मक भएँ त्यहाँ।
ओके, अब तपाईँहरूको कुरा गरौँ भने तपाईँहरूले अहिले पोडकास्ट पनि सुरु गर्नुभएको छ दुईजनाले,
आहा, कति
हजुर
यो पब्लिसिटी पनि हो थोरै होइन,
राम्रो कुरा गर्नुभयो।
हजुर हजुर
हजुर,
के भन्नुहुन्छ अब पोडकास्ट नै फेरि किन गर्दै हुनुहुन्छ दुईजना?
हजुर
कमेडीमा पनि अब गरिरहने मान्छे होइन, हुन त सबै कमेडीहरूले पोडकास्टतिर पनि लागिरहेका छन्।
हजुर। यस्तो भयो हाम्रो, अब तपाईँलाई साँचो कुरै भन्नुपर्दा, साँच्चै त भन्नु पऱ्यो होइन, जहिले नै हामी साँच्चै भन्छौँ। हामीसँग स्टेज सो हाम्रो comedy club comedy night with champion आइसकेको थिएन र त्यो सो नआउन्जेलसम्मको लागि हामीले के गर्ने त भनेर हामीसँग त्यो केही काम थिएन। हामी इङ्गेज हुनुपर्ने पर्छ, देखिरहनु पर्छ भन्ने एउटा स्वाभाविक मान्यता पनि छ, नदेखिएपछि त हुँदैन, एउटा नेटवर्किङ पनि बन्छ। र हामीले के सोच्यौँ भने एउटा बिना कन्ट्रोभर्सीमुखी नभइकन फगत कुराकानी मात्र गर्ने एउटा अर्ग्यानिक प्लेटफर्म बनाऊँ न होइन, हामीलाई सबैले अर्ग्यानिक नै भनेर चिन्नुहुन्छ, अनि त्यो एउटा प्लेटफर्म क्रिएट गरौँ जो हेल्दी होस् र जहाँ चाहिँ सोधिएका कुरा बाध्यताले भन्न नपरोस्, बरु मनमा लागेका कुरा गेस्टले आफै खोल्न सक्नुहोस्, त्यो एउटा प्लेटफर्म क्रिएट गरौँ भनेर चाहिँ हामीले यो आँट्यौँ र गऱ्यौँ। अहिले एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ, हामी उत्साहित छौँ। अब त्यत्रो धेरै खुसी पनि छैनौँ, त्यति धेरै दुखी हुने कुरो पनि भएन, यो हाम्रो होइन, अब सबैले गरिरहनु भएकै कुरा हो।
निकै नौलो कुरो पनि होइन, होइन, सामान्य कुरो।
हामीले अलिकति सफलता पाउँदाखेरि हामी अझ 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 खुसी छौँ।
अहिले कमेडियनहरू चाहिँ किन यो जस्तो अब उता के भन्छ सज्जनजी आफ्नै पोडकास्ट छ, सुमन कार्कीजी पनि क्यारिकेचर गरेर विभिन्न गरिरहनु भएको छ,
हजुर,
हो
त्यो कमेडी च्याम्पियनका सबै अहिले आफ्नै उसमा लागिरहनु भएको छ कि यो चाहिँ किन
हो, एउटा मात्र प्लेटफर्मले टिकिने स्थिति छैन नि त। जस्तै सबैतिर इङ्गेज हुनु पऱ्यो, सबै चिजहरू जान्नु पऱ्यो, तब न अलिकति सर्भाइभ गर्न पनि सकिन्छ। अब हामी सबैजना कमेडियनहरूले मिडिया क्षेत्रलाई नै प्रोफेसन बनाउनु भएको छ, अरू कामहरू गर्नुभएको छैन भनेपछि यहीँ टिक्नका लागि यहाँ जे जे पोसिबल चिजहरू हुन्छ त्यो त गर्नै पऱ्यो होइन। अब तपाईँले हेर्नु त एउटै माइक मात्र ल्याउँदा पुग्थ्यो नि त, चार चारवटा बोक्नु भएको छ होइन। यो किन भन्दाखेरि तिन चार ठाउँ जता जताबाट आयोजन हुन्छ त्यसलाई चाहिँ गरिराखौँ भन्ने नै हो नि त। हाम्रो पनि त्यही नै हो, अरू केही त्यस्तो छैन।
यो साथीभाइहरूको
होइन, तपाईँको दुईवटा च्यानल त होला होइन, मिनिमम मान्छेको भइ नै हाल्छ। त्यो भनेको एउटा अर्को प्लेटफर्म क्रिएट गरौँ, आफ्नै होस् त्यो भनेर।
भरतजी के भन्नुहुन्छ पोडकास्टलाई?
हजुर, पोडकास्टको कुरा गर्ने बित्तिकै बत्ती निभाइदिनु भयो, हालिदिनु होला भरे हाल्न चाहिँ होइन।
तपाईँको पोडकास्टलाई
हाम्रो पनि पोडकास्टको अलिअलि तपाईँहरूले सहयोग गर्नुभयो भने धेरै दर्शक माझ पुग्छ।
होइन, आउँछ आउँछ आउँछ।
हामीले पनि अघि भने जस्तै, सुमनले भने जस्तै हामीले सर्भाइभ गर्न खोज्या हो, तर अब पोडकास्टै सर्वैसर्वा चाहिँ होइन। हाम्रो काम भनेको कमेडी गर्ने नै हो। अब विशाल भण्डारी दाईको कमेडी नाइट्स विथ च्याम्पियन, यो हामी सबैको सो आउँदैछ। यो सोको लागि पनि हामी पूर्व तयारी गरिराखेका छौँ। त्यो बिचको समयमा चाहिँ त्यो सो नआइराखेको खण्डमा दाजुभाइले सल्लाह गरेर ल साथीभाइ यति मिल्छौँ हामी, पोडकास्ट पनि गरौँ न त भन्ने हिसाबले मात्रै थलानी गरेको हो। यसलाई सबैले शुभेच्छा दिनु होला अनि मन परेको कमेन्ट गर्नु होला भन्न चाहन्छु।
कमेडी च्याम्पियन जितेर पनि होइन, अब कार समेत पाएर पनि यत्रो स्टेज प्रोग्राम गरेर पनि सर्भाइभ हुनु चाहिँ गाह्रो रहेछ त्यसो भए।
हजुर, त्यसरी पनि नबुझौँ फेरि। अब त्यो पैसै सकिएर टाँटै सुकी टाँटै भएर चाहिँ पोडकास्ट स्टार्ट गरेको चाहिँ होइन। तर बिचको समय छ नि, हामी जुन अब देश विदेशमा स्टेज प्रोग्रामहरू पनि गरिरहेका छौँ, तर बिचको कहिलेकाहीँ एक महिना डेढ महिना खाली समय भइदिन्छ। पोडकास्ट भनेको तपाईँको अस्ति हामीले 12वटा एपिसोड खिचिसक्यौँ खासमा, भनेको त्यो एक हप्तामा सकियो क्या, सकियो, त्यो त इन्कम भइरहने, त्यो त पेन्सन आए जस्तो रहेछ नि त फेरि होइन। त्यो भएर अलि हामीलाई पकेट मनी पनि अझ प्लस पोइन्ट होस् भन्ने चाहिँ हो फेरि।
ओके, हस्, अब समय दिनुभयो, thank you होइन। अन्तिममा फिल्मको बारेमा के भन्नुहुन्छ दर्शकहरूलाई अब?
चलचित्र एकदमै राम्रो छ, हेर्न आइदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला। त्यही नै त भन्न चाहने हो दर्शकलाई त।
सलन बस्नेत लगायत सम्पूर्ण रङ्गी परिवारलाई शुभकामना।
शुभकामना।
फिल्म एकदमै राम्रो छ, सबैजनाले आइदिनु होला, पारिवारिक चलचित्र हेर्नै पर्छ, हेरिदिनु होला भन्न चाहन्छु।
ओके, हस्, thank you.
Thank you so much. हस्, thank you so much.
हस्, धन्यवाद, धन्यवाद।